नमस्कार। बैंकको ब्याजदरको बारेमा कुरा गरौँ। ब्याजदर कहिले बढ्छ कहिले घट्छ। हाल चाहिँ ब्याजदर घट्ने ट्रेन्ड चलिरहेछ। विगत 3-4 महिनादेखि नियमित रूपमा ब्याजदर घटिरहेको छ। यो ब्याजदर बढ्दा ब्याज आर्जन गर्ने वर्गहरू, जसले निक्षेप राखेर ब्याज आर्जन गर्ने वर्ग हुनुहुन्छ, उहाँहरूलाई फाइदा हुन्छ भने बैंकबाट कर्जा लिएर आफ्नो व्यवसाय गर्ने ऋणीहरूलाई चाहिँ ब्याजदर घट्दाखेरि फाइदा हुन्छ, ब्याजदर बढ्दा घाटा हुन्छ। त्यस्तै ब्याजदर घट्यो भनेदेखि निक्षेपकर्तालाई घाटा हुने भयो, तर ऋणीहरूलाई फाइदा हुने भयो। तसर्थ यो ब्याजदरलाई चाहिँ एउटा सीमामा व्यवस्थित गर्न सकियो भने दुवै पक्ष लाभान्वित हुनेछन्। हाम्रो देशको तथ्याङ्क हेर्ने हो भने 5 करोडभन्दा धेरै निक्षेपकर्ताहरूको पैसा छ र त्यो पैसा चाहिँ 18 लाख जति मात्रै ऋणीहरूले कर्जा उपभोग गर्दै आएका छन्। बैंकले यी 5 करोडभन्दा बढी जनताको निक्षेपको सुरक्षा र सो निक्षेपमा प्रतिफल अर्थात् ब्याज दिनका लागि केही धनी उद्योग व्यवसायी जुन 18 लाखमा भएका जनसङ्ख्या छन् उनीहरूलाई ऋण लगानी गर्छ। वर्तमान समयमा त ब्याङ्क तथा वित्तीय संस्थालाई विभिन्न आरोप लागिरहेछ। भन्छन् बिना धितो कर्जा देऊ, घर सम्पत्ति धितो राखेर दिया लोन त उठाउनलाई गाह्रो पर्छ ब्याङ्कलाई भने बिना धितोमा यी 5 करोड जनताले दुःख गरेर सञ्चित गरेर राखेका पैसा यी सीमित मान्छेलाई बिना धितो दिने हो भने कर्जा उठाउन सकिएला? त्यस्तै यी ऋणीहरूको धितो लिलाम गर्न हुँदैन भन्ने आवाज उठ्छ। जसले कर्जा लिएर ऋण तिर्दैन यिनीहरूलाई त कठोरै हुनुपर्छ जस्तो लाग्छ, किनभने ब्याङ्कले आफैले पैसा छापेर लगानी गर्ने होइन, यिनै 5 करोड गरिब जनताले भविष्यको लागि भनेर सञ्चित गरेर राखेको पैसा ऋण लगानी गर्ने हो। समग्रमा दुई किसिमका मान्छे हुने भए, एउटा ब्याङ्कमा निक्षेप जम्मा गर्ने जसले चाहिँ सानो सानो रकम सञ्चित गरेर राखेको हुन्छ र सो लगानी गरेर प्रतिफल आर्जन गर्न उहाँहरूसँग सिप हुँदैन, क्षमता हुँदैन, रिस्क लिन चाहनुहुन्न, निश्चित प्रतिफलको आशमा ब्याङ्कमा निक्षेप राखिदिनुहुन्छ। र अर्को वर्ग हुन्छ जसले चाहिँ के रिस्क लिन सक्छ, क्षमता हुन्छ, बिजनेस व्यवसाय गर्ने आइडिया हुन्छ, उहाँहरूले चाहिँ रिस्क लिएर ब्याङ्कबाट कर्जा लिएर आफूले पनि केही आर्जन गर्नुहुन्छ र ब्याङ्कलाई पनि ब्याज तिर्नुहुन्छ। यी दुवै वर्गलाई ब्यालेन्स गरिदिने काम ब्याङ्कले गर्ने हो। वर्तमान व्यवस्था अनुसार ब्याङ्कले 4.4 भन्दा बढी स्प्रेड लिन पाउँदैन। दिने र लिनेको डिफरेन्सलाई स्प्रेड रेट भन्छन्। मानौँ ब्याङ्कले 6%मा निक्षेप लियो भने उसले 10.4% भन्दा बढी लगानी गर्न पाउँदैन, उसको स्प्रेड रेट चाहिँ 4.4% हुने भयो। तसर्थ हामी ब्याङ्कलाई गाली मात्रै नगरौँ, एकचोटि सोचौँ न, ब्याङ्क नहुने हो भने आर्थिक क्रियाकलाप कस्तो होला, कति गाह्रो होला। अब कुरा गरौँ ब्याङ्कले निक्षेपकर्तालाई कति ब्याज दिए राम्रो त, कति प्रतिशतसम्म ब्याज दिनुपर्छ। एउटा सर्वमान्य कन्सेप्ट के छ भने मुद्रास्फीति दर जुन इन्फ्लेसन रेट छ त्योभन्दा बढी चाहिँ ब्याङ्कको ब्याज हुनुपर्छ भन्छ। इन्फ्लेसन रेटभन्दा कम ब्याज आउने हो भने वास्तवमा ब्याङ्कमा राखेको पैसा घट्छ। ब्याङ्कमा ब्याज आएर पनि इन्फ्लेसनभन्दा कम ब्याज आयो भने अब विश्वव्यापी रूपमा इन्फ्लेसन जनवरी 23 देखि जनवरी 24 सम्मको इन्फ्लेसन रेट हेर्ने हो भने यो रातो युनाइटेड किङडमको इन्फ्लेसन रेट हो, घटिरहेको छ। युरोपको हरियो हो, यो पनि घटिरहेको छ र युनाइटेड स्टेट्सको पनि निलोमा 6%बाट 3.10मा झरिसक्यो र यो इन्डियाको चाहिँ अरेन्जमा के फ्लक्चुएट छ, बढ्ने घट्ने भइरहेछ। हो, यो इन्फ्लेसनलाई नियन्त्रण गर्ने एउटा टुल भने चाहिँ इन्ट्रेस्ट रेट हो। जब इन्ट्रेस्ट रेट बढाइदिन्छ ब्याङ्कले, जनरली यो सेन्ट्रल ब्याङ्कले गर्ने काम हो, इन्ट्रेस्ट रेट बढाएर इन्फ्लेसनलाई नियन्त्रण गर्ने कोसिस गर्ने हो। यो वर्ष हेर्ने हो भने अधिकांश विश्वका अर्थतन्त्रहरूले आफ्नो इन्ट्रेस्ट रेट बढाएका छन्। यो अरेन्जमा ब्याङ्क अफ इङ्ल्यान्डले पनि इन्ट्रेस्ट रेट बढाएको देखिन्छ। ग्रिनमा युरोपियन सेन्ट्रल ब्याङ्कले पनि 2%बाट 5.25%सम्म पुर्याइसकेको छ। त्यस्तै फेडरल रिजर्भ युएसएले पनि 4.5बाट 5.5%सम्म पुर्याइसक्यो र आरबिआई यो इन्डियाको चाहिँ 6बाट 6.5 यसमा पनि बढेको छ। वर्ल्ड वाइड इन्ट्रेस्ट रेट बढेको छ। यो इन्ट्रेस्ट रेट बढ्दा त निक्षेपकर्तालाई फाइदा हुने भयो, तर हाम्रो देशमा चाहिँ के छ भने इन्ट्रेस्ट रेट घटिरहेको ट्रेन्ड छ अहिले। यसले चाहिँ आम निक्षेपकर्तालाई घाटा हुन्छ, हुनु पनि हो। अब ऋणको ब्याज बढ्यो भनेदेखि यी सीमित टाठापाठा उद्योगी व्यवसायीहरूको पोलिटिकल पहुँच हुन्छ, उनीहरूले ब्याज बढ्यो ब्याज घटाउनु पर्यो भनेर अर्थ मन्त्रालय राष्ट्र ब्याङ्कसम्म लबिङ गर्छन् र ब्याज घटाएर कम दरमा कर्जा उपभोग गर्न पाउँछन्। तर यी निमुखा निक्षेपकर्ताको बोल दिने कोही पनि छैन। त्यसैले निक्षेपकर्ताको ब्याजमा हाल चाहिँ नेपालमा इन्फ्लेसन रेटभन्दा नि कममा बचत गर्नुपर्ने अवस्था आएछ। एउटा बचतमा पैसा राखेर ब्याज आर्जन गर्ने वर्गहरूलाई पनि म एउटा हिन्ट दिन चाहन्छु। जस्तै अहिले बचतमा नेपाल ब्याङ्कको इन्ट्रेस्ट रेट हेर्ने हो भने 3.4% देखि 5.4 सम्म 2% को ग्यापमा ब्याजदर प्रकाशन गरेको छ। यो चाहिँ कस्तो हुन्छ भने राष्ट्र ब्याङ्क अथवा हाम्रो देशको केन्द्रीय ब्याङ्कको नियमअनुसार बचततर्फ 2% सम्म ग्याप राख्न पाइन्छ। कसैलाई 3.4% दिने, कसैलाई चाहिँ 5.4% दिने। र अधिकांश अहिलेका केही बाठा ब्याङ्कहरू, जुन चमत्कारी ब्याङ्कहरू छन् अहिले, यिनीहरूले चाहिँ कस्तो गरी ग्राहकलाई झुक्याउँछन् भने केही निक्षेप आवश्यक पर्दाखेरि एकदम एट्र्याक्टिभ एउटा प्रडक्ट लन्च गर्छन्। त्यसमा चाहिँ म्याक्सिमम् अहिलेको दिन सक्ने रेट भने यो 5.4% सम्म दिन सक्ने भयो, 2% भन्दा त ग्याप गर्न पाइएन।
नमस्ते, म एनबिएल मित्र, तपाईको आफ्नै एआई बट।
हो, यो 5.4% इन्ट्रेस्ट दिने भनेर एकदम आकर्षक निक्षेप योजना ल्याउँछन् र सब मान्छेहरूले गएर त्यसमा 5.4% ब्याज आउँछ भनेर खाता खोलेर निक्षेप राख्छन् र उनीहरूलाई चाहिए 20-30 अर्ब निक्षेप उठाइसकेपछि त्यसपछि अर्को प्रडक्ट लन्च गर्छन् र यो जुन 5.4% मा लिया निक्षेपकर्ताको चाहिँ ब्याजदर घटाइदिन्छन्, त्यसलाई चाहिँ 3.4% दिन्छन् र नयाँ निक्षेप योजनामा चाहिँ फेरि म्याक्सिमम् इन्ट्रेस्ट रेट दिने गरी नयाँ प्रडक्ट ल्याउँछन्।
तपाईलाई आज म के सहयोग गर्न सक्छु?
यसो गर्दा चाहिँ धेरैजसो निक्षेपकर्तालाई यो कुरा थाहा हुँदैन र उनीहरू ठगिरहेका हुन्छन्। सेन्ट्रल ब्याङ्कले पनि हेर्नुपर्ने हो। खासै नेपालमा बचत एकै किसिमका बचत निक्षेप बचतहरू छन्, त्यसमा कुनै लिमिटेसन छैन। जति पैसा राख्नलाई जति पैसा निकाल्नलाई पाइने खालका सेभिङ प्रडक्टहरू छन्। विदेशमा जस्तो लिमिटेसन छैन। त्यसले गर्दा यो 2% को ग्याप दिनु पनि आवश्यक छ जस्तो लाग्दैन। अब नियामक निकायले पनि ध्यान दिन्छ होला यी कुराहरूमा भविष्यमा। अब चाहिँ हामी हाम्रो विषयवस्तुतिर प्रवेश गरौँ। हेरौँ यो 2081 सालमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले कति पर्सेन्ट ब्याज दिँदै रहेछन्। अब यो नेपाल ब्याङ्ककै ब्याजदरबाट सुरु गरौँ। 2081 साल वैशाख 1 गते मैले भनिहालेँ, नर्मल सेभिङतर्फ 3.4% देखि 5.4% सम्मका बचत योजनाहरू छन् भने मुद्दतीतर्फ व्यक्तिगत मुद्दतीमा 5.75%, 2 वर्षभन्दा माथि राख्यो भने 6.75%, निकै कम, इन्फ्लेसन रेटभन्दा कमको मुद्दतीको ब्याज नेपाल ब्याङ्कले पनि प्रकाशन गरेको छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क बचततर्फ 4% देखि 6% सम्मका सेभिङ प्रडक्टहरू छन् भने फिक्स्ड डिपोजिट रेट चाहिँ 3 मन्थ टु 6 मन्थलाई 5.5, एबभ 6 मन्थ टु 1 इयरलाई 6%, 1 इयरदेखि 2 इयर्ससम्मलाई 6.5% र इन्डिभिजुअल एबभ 2 इयर्सलाई 7% र यही रेटमा रेमिटेन्स बचत राख्ने भने 1% एडिसनल त दिइहाल्छ सबै ब्याङ्कहरूले। नोबेल ब्याङ्क सामान्य बचतमा 3.5बाट 5.5% सम्मका सेभिङ प्रडक्टहरू छन् भने फिक्स्ड डिपोजिटतर्फ 3 महिनादेखि 1 वर्षसम्मलाई 6.25, 1 वर्षभन्दा माथिलाई 7.25 र रेमिटेन्सतर्फ त एडिसनल 1% पाइ नै हालिन्छ। कुमारी ब्याङ्क लिमिटेड बचततर्फ 3.76 देखि 5.76 सम्मका अफरहरू छन् सेभिङ प्रडक्टतर्फ र मुद्दती बचततर्फ 3 महिनादेखि 6 महिनासम्मलाई राख्ने हो भने 6.51% आउँछ, 6 महिनादेखि 1 वर्षसम्मलाई 7%, 1 वर्षभन्दा माथि हो भने 7.11% र रिकरिङ डिपोजिटतर्फ 7% दिने रहेछ। र नौलो कुरो यहाँ के देखियो भने यदि मोबाइल ब्याङ्किङ एपबाट चाहिँ कसैले मुद्दती राख्नलाई एप्लाई गर्छ भने एडिसनल इन्ट्रेस्ट रेट दिने रहेछ कुमारी ब्याङ्कले। 3 मन्थ टु 6 मन्थ राख्ने भने 6.66%, 6 महिनादेखि 1 वर्षसम्म राख्ने भए 7.15% र 1 वर्षभन्दा माथि राख्दा 7.26%। हिमालयन ब्याङ्क सेभिङतर्फ 4% देखि 6% सम्म, फिक्स्ड डिपोजिटतर्फ 3 महिनाको 4.75%, 6 महिनाको 5.5%, 9 महिनाको 6%, 1 वर्षदेखि 5 वर्षलाई 6.5%, 5 वर्षभन्दा माथि 10 वर्षसम्मलाई 7.5%। यसरी हिमालयन ब्याङ्कले इन्ट्रेस्ट रेट प्रकाशन गरेको छ। एसबिआई ब्याङ्क लिमिटेड सेभिङतर्फ 4.44 देखि 4 पोइन्ट, अधिकांश प्रडक्टहरू 4.44% को रहेछ। ठिक छ, यो एसबिआईले चाहिँ 2% ग्याप मेन्टेन गरेर रहन्छ। फिक्स्ड डिपोजिटतर्फ 3 मन्थ टु 6 मन्थलाई 5%, 6 मन्थदेखि 1 इयरलाई 5.5, 1 इयरदेखि 2 इयरलाई 6.20, 2 इयरदेखि 3 इयर्सलाई 6.75%, 3 इयरदेखि एबभलाई 7.01%, 101 दिनको फिक्स्ड डिपोजिटलाई 5%, 201 दिनको फिक्स्ड डिपोजिटलाई 5.5%। एभरेस्ट ब्याङ्क लिमिटेड 3.15% देखि 3.75% सम्म रहेछ। फिक्स्ड डिपोजिटतर्फ 3 मन्थदेखि 2 इयर्ससम्मलाई 6.5%, एबभ 2 इयर्सलाई 7%, 3 मन्थ टु 2 इयरलाई 5.5%, एबभ 2 इयर्सलाई 6%। लक्ष्मी सनराइज ब्याङ्कको इन्ट्रेस्ट रेट सेभिङतर्फ 3.25% देखि 5.25% सम्म छ। फिक्स्ड डिपोजिटतर्फ 3 मन्थको 6.5%, 6 मन्थ टु 1 इयरलाई 6.5% नै, 1 इयरदेखि एबभ हो भने मात्रै 7% यसरी इन्ट्रेस्ट दिन्छ र रेमिटेन्सलाई एडिसनल 1% त छँदैछ। सिटिजन ब्याङ्क लिमिटेड बचततर्फ 3.5 टु 5.5 भनेर तोकेरै भनिदिइसक्यो, 3.5देखि 5.5%सम्म। फिक्स डिपोजिटतर्फ 3 मन्थदेखि 6 मन्थसम्मलाई 6.5, 6 month to below 12 मन्थलाई 6.75% र 12 मन्थ एन्ड एबभलाई 7.5%। Prime bank limited, prime bank लिमिटेडको वैशाख 1 देखि लागू हुने नयाँ ब्याजदरमा बचततर्फ 3.25देखि 5.25%सम्मका नर्मल सेभिङमा छन् भने रेमिटेन्स बचततर्फ 6.25%सम्म दिन्छ, एडिसनल 1% दिने गरी। त्यस्तै फिक्स डिपोजिटतर्फ 3 मन्थ टु 6 मन्थलाई 6.25, 6 मन्थ टु 1 इयरलाई 6.5 र 1 इयर एन्ड एबभलाई 7.10% छ भने रेमिटेन्सतर्फ एडिसनल 1% सबै प्रडक्टमा छन्। सानिमा ब्याङ्क लिमिटेडको सेभिङ प्रडक्टतर्फ 3.3देखि 5.3%सम्मका प्रडक्ट छ भने रेमिटेन्सलाई एडिसनल 1% छँदैछ। त्यस्तै फिक्स डिपोजिटतर्फ 3 मन्थ टु 6 मन्थलाई 5.75%, 6 मन्थ टु 12 मन्थलाई 6.5% र एबभ 12 मन्थ टु 18 मन्थलाई 7%, एबभ 18 मन्थ भयो भने 7.10% र रेमिटेन्स फिक्स डिपोजिटतर्फ 8.10%सम्म दिने गरी सानिमा ब्याङ्कले इन्ट्रेस्ट रेट प्रकाशन गरेछ। माछापुच्छ्रे ब्याङ्कको 3%देखि 5.3%सम्म र रेमिटेन्सतर्फ 6.30%, फिक्स डिपोजिटतर्फ 3 मन्थ टु 6 मन्थलाई 5.75%, 6 मन्थ टु 1 इयरलाई 6.25%, 1 इयर टु 3 इयरलाई 6.75% र 3 इयर एन्ड एबभलाई 7.25%, रेमिटेन्सतर्फ एडिसनल 1% छँदैछ। अब एनआइसी एसिया ब्याङ्क डिपोजिटतर्फ वैशाख 1 बचततर्फ 3.65देखि 4.65%सम्मका सेभिङ प्रडक्टहरू छन् भने मुद्दती खातातर्फ रेमिटेन्स बचतमा 8.5%, सर्वश्रेष्ठ मासिक निक्षेप बचत खाता भनेर 7.5%, सर्वश्रेष्ठ मुद्दती खाता जेनरलमा 7.5% दिने गरी ब्याजदर प्रकाशन गरेको छ एनआइसी एसिया ब्याङ्कले। यही हो 2081 साल वैशाख 1 गतेदेखि लागू हुने गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रकाशन गरेका विभिन्न ब्याजदरहरू। यहाँहरूले पनि कम्पेरेटिभ स्टडी गरेर सबैभन्दा धेरै प्रतिफल दिने ब्याङ्क तथा वित्तीय संस्थामा आफ्नो निक्षेप राख्न सक्नुहुनेछ। हस् त आजलाई यति नै, धन्यवाद।